अधिकांश समयमा शैक्षिक बेरोजगारहरूको निराशा, श्रम बजारमा प्रशोचनको कमी तथा राज्यको संरचना क्रमशः निष्प्रभावी भएकै कारण शासनहरू ढलेका छन्। ट्युनिसिया, इजिप्ट, लिबिया र यमन जस्ता मुलुकहरूमा करिब 30% बेरोजगारीको समस्या देखिँदा सन् 2010देखि सन् 2012सम्ममा अरब स्प्रिङ वा युवाले तत्कालीन शासकहरू उप असन्तुष्टि जाहेर गरेका थिए। यसले शासन ढालेको पनि थियो। अमेरिकन इकोनोमिक एसोसिएसन, प्राध्यापक जेम्स एल गाल्भिन तथा विभिन्न अध्ययनहरूले यो राजनीतिक भन्दा पनि शिक्षित युवाहरूको बेरोजगारी नै राजनीतिक विस्फोटको कारण हुने देखाएका छन्। स्ट्यानफोर्ड युनिभर्सिटीको एउटा अध्ययनले बेरोजगारी र राजनीतिक असक्षमताले नै ट्युनिसियामा सत्ता परिवर्तनको प्रमुख कारण हो भनेर निष्कर्ष निकालेका छन्। यसै गरी सन् 2022मा श्रीलङ्कामा भएको शासन परिवर्तनको प्रमुख कारण नै आर्थिक सङ्कटका कारण सिर्जित बेरोजगारी र महँगी भएको साउथ एसिया रिसर्चको प्रतिवेदन छ। सन् 2024मा बङ्गलादेशमा भएको युवा आक्रोश बङ्गलादेश निर्माणका क्रममा भएका शहीदका परिवारलाई आरक्षण दिने नीति नै थियो। सिधा अर्थमा बेरोजगारी नै थियो या रोजगारीका विषय नै थियो। युवा बेरोजगारीका कारण सन् 2022मा चिली र सन् 2024मा कोलम्बियामा भएको युवा प्रदर्शनको प्रमुख कारण नै बेरोजगारी र बढ्दो आर्थिक असमानता थियो। विश्व आर्थिक मन्दीका कारण सिर्जित उच्च बेरोजगारी नै स्पेन तथा ग्रिसमा भएको आन्दोलनको प्रमुख कारण थियो।